म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन। अलि ठुलो स्वरले भन्नुपर्छ है, आमेन। हामी परमेश्वरको उपस्थितिमा छौँ। आमेन, आमेन, आमेन। यदि आज तपाईँ परमेश्वरको उपस्थितिलाई महसुस गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले केही कुरालाई गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। हामी यहाँ कतिजना छौँ कि मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभएको होस् भने कतिजना चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ? सुन्नुभयो कि भएन तपाईँले? परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको होस् भनेर कतिजना चाहनुहुन्छ? हामी सबैजना छौँ। आमेन, हालेलुया, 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 हालेलुया। एकजनाले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ है, A.W. Tozer भन्ने व्यक्तिले, म हिजो परमेश्वरको वचनलाई तयारी गर्दै गर्दाखेरि अनि उपस्थितिको विषयमा एकदमै साह्रो सिकिरहेको छु है। परमेश्वरको उपस्थिति भएन भने चाहिँ एउटा मान्छेको जीवन चाहिँ कस्तो हुन्छ रहेछ भन्ने विषयमा चाहिँ एकदमै साह्रो सिक्दैछु। र परमेश्वरको उपस्थिति चाहिँ मेरो जीवनमा ल्याउनको निम्ति मैले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ यो विषयमा पनि म साह्रो सिक्दैछु, किनकि परमेश्वरको उपस्थितिको सेवा हामीलाई दिनुभएको छ। हालेलुया, हालेलुया। अनि A.W. टोजरले के भनेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति नै के हो रहेछ भन्दाखेरि स्वर्ग रहेछ। परमेश्वरको उपस्थिति नै स्वर्ग रहेछ। जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँ चाहिँ नर्क रहेछ। फेरि हेर्नुहोस् है, जहाँ परमेश्वरको उपस्थिति छ त्यो ठाउँ चाहिँ स्वर्ग हो। यदि जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँ चाहिँ नर्क हो। उहाँले यस्तो भन्दाखेरि मेरो मनमा पुरा हलचल आयो क्या, यस्तो डर आयो मेरो मन। परमेश्वरको उपस्थिति भनेको ठाउँलाई स्वर्ग भन्छ र जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँलाई नर्क भन्दो रहेछ। जहाँ परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा शक्ति छ, अभिषेक छ, चङ्गाई छ, त्यो ठाउँमा असम्भव काम पनि सम्भव छ। जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि रोग रहेछ। त्यो ठाउँमा के रहेछ भन्दाखेरि समस्या रहेछ। त्यो ठाउँमा के रहेछ भने दुःख रहेछ, पीडा रहेछ। ले हेर्नुहोस्, परमेश्वरको उपस्थिति एउटा मान्छेको जीवनमा चाहिँ यति साह्रो मात्रामा चाहिँदो रहेछ। हालेलुया, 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 हालेलुया। यदि आज तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्ने हो भने तपाईँको जीवनमा आज परमेश्वरले केही कुरालाई गर्न लाग्नु भएको छ। हामी कोही पनि भित्र बाहिर यताउति मोबाइल खेल्ने कोही पनि गर्ने छैनौँ, किनकि हामी परमेश्वरको उपस्थितिमा छौँ। आमेन, आमेन, आमेन। जति हामी परमेश्वरलाई आदर गर्छौँ त्यति नै हाम्रो बन्धनहरू फुत्किँदै फुत्किँदै जान्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। अघि नै हाम्रो वर्सिपमा आइसकेको छ है, वर्सिप हुनुभन्दा नै अगाडि आइछ। हराएको सामर्थ्य फेरि माग्नुहोस्। यत्रो वर्ष भइसक्यो, म के भन्छु भन्दाखेरि जोसलाई माग्नुहोस् प्रभुको निम्ति, शक्तिलाई माग्नुहोस्। परमेश्वरको वचन बोल्दै गर्दाखेरि हालेलुया आमेन भन्ने व्यक्तिहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि हुनुपर्छ। तपाईँको आफ्नै यो मुखले हालेलुया र आमेन भनेको यही कानले नसुन्ने गरी नभन्नुहोस्। हालेलुया। यदि यो ठाउँबाट कसैले परमेश्वरको निम्ति भित्रबाट जागृति भएर वचनलाई स्वीकार गर्दै हालेलुया यस प्रभु यो वचनलाई म रिसिभ गर्छु भन्ने कुरा आज तपाईँको जीवनबाट परमेश्वरले सुन्नुभयो भने तपाईँको जीवनको असम्भव कुरामाथि आज भत्किन्छ। हालेलुया, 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 हालेलुया। यो चाहिँ हाम्रो निम्ति होइन, तपाईँ त्यहाँ बस्दै हुनुहुन्छ, यो हाम्रो निम्ति होइन। हेर्नुहोस्, तपाईँको आवाज चाहिँ परमेश्वरले सुन्नुपर्छ। यदि परमेश्वरले तपाईँको आवाजलाई सुन्नुभयो भने नि, हेर्नुहोस् है, यदि परमेश्वरले तपाईँको आवाजलाई सुन्नुभयो भने वर्ष भयो होला तपाईँ रोएर बस्नु भएको। हेर्नुहोस् है, बन्दमा यति भयो तपाईँ दुःख कष्टमा होइन, पीरमा चिन्तामा बस्नु भएको। आज तपाईँको आवाज परमेश्वरले सुन्नुभयो भने तपाईँको जीवनमा पक्कै नयाँ नौलो कुरालाई परमेश्वरले ल्याउनु हुनेछ। हामी लुका 11:13 पदलाई हेरेर बिस्तारै वचनमा हामी अगाडि सर्दै जानेछौँ। लुका 11:13 पद, मलाई लाग्छ यो वचन सबैलाई थाहा छ भनेर म विश्वास गर्छु, तपाईँसँग बाइबल पनि छ भनेर। लुका 11:13 यसरी लेखिएको छ। तपाईँले आफूले नोट ल्याउनु भएको छ भने नोट पनि लेख्नुहोस्। यदि तपाईँलाई आवश्यकता छ परमेश्वरको वचनको भने तपाईँले लेख्न पनि सक्नुहुन्छ। लुका 11:13 यसरी लेखिएको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोरा छोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन, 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 आमेन। यसमा के भन्दैछ सुन्नुहोस् है। तिमीहरू संसारको के हो, तिमीहरू बाउआमा अनि परमेश्वरको नजरमा एउटा के छ भन्दाखेरि तिमीहरू दुष्ट भइकन आफ्ना छोरा छोरीहरूलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन। तपाईँलाई पवित्र आत्माको आवश्यकता छ? छ भाइ? आज पवित्र आत्माको आवश्यकता छ? कतिजनालाई पवित्र आत्माको आवश्यकता छ? हामी सबैजनालाई? आमेन, आमेन। यहाँ भन्दै हुनुहुन्छ हेर्नुहोस् है, स्वर्गीय पिताले माग्नेहरूलाई झन् कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँको कमजोरीपनाहरूमा, तपाईँको बिरामी आत्माहरूमा, तपाईँको सम्बन्धहरू टुटफुट भएको कुराहरूमा आज यदि तपाईँले मलाई चाहिँ पवित्र आत्मा चाहिन्छ भनेर भन्नुभयो भने होइन, त्यो सम्बन्धमा, त्यो कुरामा, त्यो असम्भव कुराहरूमा, त्यो कमजोरीहरूमा, त्यो रोगहरूमा, तपाईँले गर्न नसकेका कुराहरूमा प्रभुलाई भन्नुहोस् कि मलाई पवित्र आत्मा चाहिन्छ, मलाई हिजोको भन्दा पनि आज बढी चाहिन्छ। सुन्नुहोस् है, मलाई हिजोको भन्दा पनि आज बढी चाहिन्छ, हिजोको भन्दा पनि मलाई आज बढी चाहिन्छ। किनकि दुष्टताले यति साह्रो भरिदिइसकेको छ, यति साह्रो भरिसकेको छ। एउटा विश्वासीसँग दुष्ट आत्मा, अन्धकारको शक्ति, समस्या, रोग डराउँदैन। किन डराउँदैन भन्दाखेरि याद गर्नुहोस्, किन डराउँदैन भन्दाखेरि ऊ पवित्र आत्माले नभरिएको कारणले गर्दाखेरि। यदि जो पवित्र आत्माको शक्तिले भरिन्छ त्योदेखि अब के हुन्छ भन्दाखेरि शैतान डराउनलाई सुरुवात हुन्छ। हेर्नुहोस् है, तपाईँ जो नयाँ हुनुहुन्छ, जो पुरानो हुनुहुन्छ, तपाईँको जीवनमा हलचल नभएका कुराहरूमा तपाईँले यहाँ बसेर परमेश्वरको उपस्थितिमा बसेर तपाईँले याद गर्नुहोस् कि किन हलचल भइरहेको छैन, किन समस्याहरूमा मैले विजयलाई प्राप्त गर्न सक्दिनँ, किन रोग मेरो जीवनमा टाँसिएको टाँसै गर्छ, किन मेरो सम्बन्धहरू असल हुँदैन, किन मैले सफलता पाउँदिनँ। आज प्रभुलाई भन्नुहोस् कि मलाई हिजोको दिनभन्दा पनि आज बढी मलाई पवित्र आत्मा चाहिन्छ, आज मलाई बढी पवित्र आत्मा चाहिन्छ। हामी हिजोको भन्दा पनि अझै कम्ती हाम्रो जीवनमा हामी देख्छौँ। हेर्नुहोस् है, अब समस्या कहाँबाट कहाँ पुगिसक्यो। दुष्ट अन्धकारको शक्ति, भूत आत्मा यति साह्रो, यति साह्रो उर्लेर खोलाबाट आए जस्तो एक एकजनामाथि भरिन लागिसक्यो। हेर्नुहोस्, भूत आत्मा, अशुद्ध आत्मा। अहिले मान्छेलाई के थाहा, अहिले बिरामी भयो भने एकैचोटि एन्जाइटी भयो, अहिले एकैचोटि बिरामी भयो भने के भयो, माइग्रेन भयो, अब एकैचोटि के भयो, निराशा आयो, अब एकैचोटि के हुन थाल्यो भन्दाखेरि घरमा अशुद्धता आयो। तपाईँले याद गर्नुहोस्, जब अब याद गर्नुहोस्, एकदमै याद गर्नुहोस् कि पवित्र आत्मा तपाईँलाई आज यस्तो कुरालाई खोल्दै हुनुहुन्छ, तपाईँको घरमा छुटकारा किन नआएको भनेर। हेर्नुहोस् है, जब एकजना घरभित्र अशुद्ध आत्मा छिर्छ नि, अशुद्ध आत्मा छिर्ने बित्तिकै एउटा व्यक्तिलाई त चलायो चलायो, एउटा व्यक्तिलाई त रोगमा पार्यो पार्यो। अब तपाईँको छोरा छोरीहरू असल पढ्दैछ भने अब त्यो छोराछोरीलाई पनि यो अशुद्ध आत्माले के गर्छ, समात्नलाई सुरुवात गर्छ। तपाईँले याद गर्नुहोस्, घरभित्र जब अशुद्ध आत्माभित्र छिर्छ नि, भूत आत्माभित्र छिर्छ नि, अब त्यसले धेरै कुरालाई नाश पार्नलाई सुरुवात गर्छ। नाश यति साह्रो नाश पार्छ, यति साह्रो नाश पार्छ, कङ्गाल बनाइदिन्छ। हेर्नुहोस् है, थुप्रोजनालाई कङ्गाल बनाइदिन्छ। जबसम्म उसले साँचो र सत्यको कुरालाई थाहा गर्न सक्दैन नि, उसको जीवनमा ऊ जहिले पनि सुकेर हिँड्नुपर्छ, रोगमा हिँड्नुपर्छ, जहिले पनि भोगमा हिँड्नुपर्छ, जहिले पनि गरिबी भएर हिँड्नुपर्छ। उसको जीवनमा सफलता भन्ने कुरा आउँदैन। हेर्नुहोस्, अनि यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरको उपस्थितिबाट टाढा भएको कारणले गर्दाखेरि हो। थुप्रोचोटि हाम्रो उद्देश्य एउटै छ कि परमेश्वरको उपस्थितिमा तपाईँलाई ल्याएर राख्नु। अबको दिनमा नि तपाईँले हेर्नुहोस्, एउटा नाम मात्रै बोकेर हिँडेको विश्वासीसँग दुष्ट आत्मा, भूत आत्मा डराउनेवाला छैन, छैन। हामी भन्छौँ हामी सङ्गति गएको, प्रार्थना गरेको, उपवास बसेको, बप्तिस्मा लिएको, प्रभु भोज खाएको हामी भन्छौँ होला, म त यत्रो भइसक्यो विश्वासी भएको भनेर भन्छ। तपाईँसँग किन शैतान, दुष्ट अन्धकारको शक्ति, भूत आत्मा, प्रेत आत्मा किन नडराएको? थुप्रो भन्छ सपनामा मलाई यस्तो सपनामा मलाई यस्तो भूत आत्मा, दुष्ट आत्मा, कङ्गाल आत्माहरू, प्रेत आत्माहरू आएर मलाई सताउँछ, माथिबाट खसालेको जस्तो मलाई हुन्छ, म जहिले पनि लड्छु। किन यस्तो भइरहेको? तपाईँले याद गर्नुहोस् त, हामी नामलाई मात्रै बोकेर हिँडेका छौँ। हामी प्रेजेन्सलाई, ख्रिस्टको प्रेजेन्सलाई बोकेर हिँडेका छैनौँ। दुष्ट आत्मा, भूत आत्मा चाहिँ एउटै परमेश्वरसँग डराउँछ। त्यो चाहिँ के भन्दा येशू ख्रिस्टको प्रेजेन्स। जब येशू ख्रिस्ट समुद्र पारी जाँदै हुनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ एउटा दुष्ट आत्माले भरिएको एउटा शरीरभित्र केही नभए 6000वटा भूत आत्मा बसेको। हेर्नुहोस् है, 6000वटा भूत आत्मा। त्यो बाटो भएर कोही पनि मान्छे हिँड्न सक्दैन थियो, कोही पनि हिँड्न नसक्ने त्यो मान्छे, त्यो भूत त्यो त्यहाँ छ, त्यो मान्छे त्यो त्यहाँ छ भनेर मान्छेले बाटो अर्कै बनाएर हिँड्नु पर्थ्यो। येशू ख्रिस्टले भन्नुभयो, जाउँ हामी खोला पारी, खोला पारी जाउँ भन्ने बित्तिकै डुङ्गा चढेर उहाँ जानुभयो। उहाँको पाइला त्यो अशुद्ध आत्मा परेको जमिनमा यसरी पर्यो। अशुद्ध आत्मा लागेको व्यक्ति त खुर्र दौडेर त्यो ठाउँमा आइपुग्यो। किन भन्दाखेरि येशू ख्रिस्टको प्रेजेन्समा, येशू ख्रिस्टको उपस्थितिमा भूत आत्माहरू चाहिँ के गर्नुपर्छ? लड्नुपर्छ। भूत आत्माहरू थर्रो हुनुपर्छ। अझ यत्रो वर्ष हुँदाखेरि पनि आज दुष्ट अन्धकारको शक्तिले हामीलाई किन छोड्दैन भन्दा हामीसँग नाम छ तर प्रेजेन्स छैन, उपस्थिति छैन। अनि यही उपस्थितिले हो त्यो अशुद्ध आत्मा डराउने भनेको। नामले डराउँदैन, उपस्थिति, प्रेजेन्सलाई बोकेर हिँडेको कारणले गर्दाखेरि मात्र दुष्ट आत्मा, अन्धकारको शक्ति, तपाईँको जीवनमा लागेको रोगदेखि लिएर समस्या समाधानदेखि लिएर सम्बन्धको कुराहरू, जति पनि कुराहरू के हुन्छ भन्दाखेरि त्यो प्रेजेन्समा सबै बन्दै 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 आउँछ। हालेलुया, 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 हालेलुया। येशूको उपस्थितिको शक्ति हेर्नुहोस्, कति साह्रो छ, कति साह्रो छ येशूको उपस्थितिको शक्ति। लाजरस मरेको थियो, 4 दिन भएको थियो। हेर्नुहोस्, 4 दिन भएको थियो।
4 दिनमा लाजरस चाहिँ त्यो लास गनाइसक्ने अवस्थामा थियो। येशू त्यो ठाउँमा आउनुभयो। येशूले भन्नुभयो, बाहिर चिहानबाट भन्नुभयो, ए लाजरस, तिमी उठेर भित्र बाहिर आऊ। त्यो किन सम्भव भयो होला? हेर्नुहोस्, मरेको मान्छेले कहिले आवाज सुन्दैन। हेर्नुहोस् है, जतिसुकै जेसुकै गर्नुहोस्, त्यो आवाज सुन्नु एकदमै गाह्रो हुन्छ। तपाईँले आफ्नो शरीर अब भन्नु टाउको फुटाउनु, जेसुकै गर्नुहोस्, जतिसुकै गर्नुहोस्, मरेको व्यक्ति उठ्दैन। तर जब येशू प्रभुको प्रेजेन्स त्यो चिहान बाहिर भयो नि, त्यो चिहान भित्र बसेको लाजरस कात्रो सुत्दै बाहिर आयो भन्छ। हालेलुया, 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 हालेलुया। तपाईँको मरेको चिजहरू हेर्नुहोस्, आर्थिक अवस्था मरिसक्यो होला, थुप्रो मान्छेको आर्थिक अवस्था मरिसक्यो, थुप्रो मान्छेको सम्बन्धहरू मरिसक्यो, थुप्रो मान्छेको जीवनमा आत्मिक लेभलहरू पुरा सुकिसक्यो, थुप्रो मान्छेको जीवनमा सफलतै छैन, यत्रो उपवास बस्दाखेरि पनि जीवन परिवर्तन छैन भन्दाखेरि आजको दिनमा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, मलाई चाहिँ येशू प्रभुको उपस्थितिको खाँचो छ। हालेलुया, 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 हालेलुया। जबसम्म तपाईँले येशू ख्रीष्टको उपस्थितिलाई बोकेर हिँड्नुहुन्न, तबसम्म तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्न। हामी विश्वास गर्छौँ येशूमा, वचनमा विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ प्रभुले भनेका प्रतिज्ञा कुराहरूमा हामी विश्वास गर्छौँ, तर एउटै कुराले ढलाइदिन्छ, त्यो कुरा चाहिँ के हो भन्दा डर। डर। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भनेर परमेश्वरले बोल्नुहुन्छ, वचनले बोल्छ, अगमबाणी बोलिरहेको छ, तर यो विश्वासलाई ढलाउने अर्को कुरा के हो भन्दाखेरि डर। यो डरले तपाईँको जस्तो सुकै विश्वासलाई पनि ढलाइदिन्छ। हेर्नुहोस् है, ढलाइदिन्छ, ढलाइदिन्छ। गोलियत र हामीलाई दाउदको विषयमा हामी सबैजनालाई थाहा छ। हेर्नुहोस् है, गोलियत र दाउदको विषयमा चाहिँ हामी सबैजनालाई थाहा छ। दोस्रो राजामा तपाईँले 5 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो ठाउँतिर, होइन, त्यो ठाउँतिर तपाईँले भेटाउनुहुन्छ गोलियतको विषयमा र दाउदको विषयमा तपाईँले पाउनुहुन्छ। हामी यसलाई नपल्टाइकन हेर्छौँ। पहिलो सामुएल 17:11 रहेछ। म तपाईँलाई भन्छु मात्रै, हेर्नुहोस् है, त्यो ठाउँमा के भयो भन्दाखेरि चाहिँ दाउदलाई सामुएलले अभिषेक गरेको छ। हेर्नुहोस् है, दाउदलाई सामुएलले अभिषेक गरे। अनि त्यो अभिषेक चाहिँ के हो भन्दाखेरि चाहिँ, यो अभिषेक चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा गोठालो व्यक्ति, दाउद चाहिँ एउटा गोठालो, ऊ सहरमा पनि आएको थिएन, भेडा गोठालो बाख्रा गोठालो बनेर बसिरहेको व्यक्ति, ऊ गाउँमै बसिरहेको व्यक्ति। एक दिन अकस्मात परमेश्वरले के कारणले देख्नुभयो दाउदलाई अनि सामुएललाई भन्नुभयो, तैँले चाहिँ यिशैको छोरा कान्छा छोरालाई होइन तैँले चाहिँ अभिषेक गर्नु भनेर सामुएललाई भन्नुहुन्छ, होइन। अनि त्यो ठाउँमा गएर सामुएलले गएर चाहिँ के गर्छ भन्दाखेरि सामुएल 16:13 सामुएलले गएर अभिषेक गर्छ। अनि अभिषेक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ ओम्नी प्रेजेन्स भन्छ। सारा संसारभरि परमेश्वरको आत्माले, सात आत्माले, सातवटा आँखाले सिंहासनबाट सारा संसारभरि हेर्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के विचार गर्दै हुनुहुन्छ, तपाईँ के खाँदै हुनुहुन्छ, कोसँग बातचित गर्दै हुनुहुन्छ, सम्पूर्ण कुराको जानकारी ओम्नी प्रेजेन्स सर्वशक्तिमान परमेश्वरसँग छ। तर दाउदलाई अभिषेक गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ ओम्नी प्रेजेन्स परमेश्वरको सर्वशक्तिमान सर्वव्यापी परमेश्वरको उपस्थिति, एउटा उपस्थिति चाहिँ दाउदसँग गएर बस्यो। हेर्नुहोस् है, दाउदसँग गएर बस्यो। अनि यो दाउदसँग परमेश्वरले भन्नुभयो, म चाहिँ तँसँग हुन्छु। आमेन। म चाहिँ तँसँग हुन्छु भनेर चाहिँ परमेश्वरले चाहिँ दाउदलाई भन्नुभयो, म चाहिँ तँसँग हुन्छु। अनि त्यो बेला अभिषेक गरिसकेपछि ऊ चाहिँ त्यो समयमा नि भेडा गोठालो नै थियो, गाउँतिर नै थियो। अनि आयो, अनि बजारमा आउँदाखेरि एउटा ग्राउन्डमा बसेर गोलियत भन्ने व्यक्ति यत्रो ठुलो 9 फिटको मान्छेले हैन, उसको शरीरमा हेऱ्यो भने 400-500 केजी त उसले आफ्नो शरीरमै बोकेर हिँडेर लागेको व्यक्तिले उभिएर यसरी भन्छ, तिमीहरू कसले मलाई सक्छ, कसले मलाई सक्छ, सक्छ भने आओ मसँग लडाइँ गर, यदि तिमीले जित्यौ भने हामी तिमीहरूको चाहिँ सेवा गर्छौँ, यदि हामीले तिमीलाई जित्यौ तिमीहरू चाहिँ हाम्रो सेवा गर्नुपर्छ। 40 दिनसम्म एउटै ठाउँबाट भनेको भने भनेको भने भनेको भने गर्छ। हेर्नुहोस् है, भनेको भने भनेको भने भनेको भने गर्छ। सक्दैनस्, कोही छ, कोही छ मलाई सक्ने, आइजो, यदि सक्छस् भने मसँग लडाइँ गर, लडाइँ गर, लडाइँ गर, लडाइँ गर, लडाइँ गर, भनेको भने भनेको भने गर्छ। सुन्नुहोस् है, डर, गोलियत चाहिँ एउटा डर हो, डर, डर तपाईँको अगाडि आएर डाक्टरले मलाई अब केही समयपछि मर्छ भनेको छ, अब सायद म मर्छु होला, मेरो लागि प्रार्थना गरिदिनुहोस्। हेर्नुहोस् है, डाक्टरले भनेको छ, अथवा कसैले मेरो जीवनमा सफलता छैन, अगमबाणी गरेको कुरा मेरो जीवनमा पुरा भइरहेको छैन, डर, डर। हेर्नुहोस् है, डरले भनिरहेको छ, खै त पुरा भएको, खै त आशिष पाएको, खै त छुटकारामा मैले जीवनलाई जिएको, खै त मेरो घरमा आशिष, खै त मेरो श्रीमान परिवर्तन भएको, खै त मेरो छोराछोरी परिवर्तन, जस्ताको त्यस्तै छ, खै त। गोलियतले सब मान्छेलाई भन्दैछ कि खै सक्छस्, खै तेरो जीवनमा के भयो, केही त गर्न सक्दैनस्, खै तिमीहरू कस्तो मान्छेहरू हो, कस्तो प्रकारको डर देखाइरहेछ। त्यही डरले तपाईँको विश्वासलाई भत्काइदिन्छ। हेर्नुहोस् है, अनि विश्वासलाई भत्काएपछि तपाईँको जीवनमा केही पनि रहँदैन। कष्टदायी प्रार्थना, प्रभु प्रभु, कष्टदायी सङ्गति, सङ्गति आउनको हिँड्नको लागि पनि गाह्रो, परमेश्वरको उपस्थितिमा बस्न पनि गाह्रो, मन कतै पनि लाग्दैन। अब त्यो डरले हामी सेवकाई गर्दैछौँ, खै त हाम्रो जीवनमा सफलता, खै त हाम्रो जीवनमा शक्ति, खै त मान्छे, सबै डर। त्यो डरले उठेर तरबार यत्रो 40 केजीको तरबारले भन्दैछ, खै सक्छस् गर्नलाई, केही सक्छस्? अनि थुप्रो विश्वासीहरू डरमा भत्किएको छ। हेर्नुहोस् है, डरमा भत्किएको छ। जब दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो नि, दाउदको भित्र अर्कै आत्मा छिर्यो। हेर्नुहोस् है, दाउदभित्र अर्कै आत्मा छिर्यो। अघिसम्म भेडा गोठालो थियो, अघिसम्म भालु सिंहहरूसँग आफ्नो भेडा बाख्रालाई बचाएर राखेको थियो। अब अभिषेक आयो, अभिषेक आउनु बित्तिकै ऊ अर्को भयो। हेर्नुहोस् है, अर्को भयो। उसको मनमा के आयो भन्दाखेरि चाहिँ त्यो गोलियतले डराइरहेको मान्छेमा म सक्छु, म चाहिँ लड्छु, घोडा टेकेर म प्रार्थना गर्ने होइन, म चाहिँ लड्न जान्छु, म लड्छु। प्रार्थना गर्ने होइन, नपुगेपछि 40 दिन उपवास बसेको छ, प्रार्थना गरेको छ, अनि पुग्दैन। फेरि 21 दिन प्रार्थना गऱ्यो, फेरि पुग्दैन, फेरि छुटकारा आउँदैन, चङ्गाइ हुँदैन, केही जस्तो हुँदैन, फेरि उपवास बसेको छ, फेरि गरेको छ। तर जब दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो, अभिषेक गर्ने बित्तिकै दाउदको जीवनमा एउटा अर्को कुरा आइपर्यो कि के भन्दाखेरि, म गएर लड्छु, म गएर लड्छु मेरो समस्यामा, म गएर लड्छु मेरो देशको समस्यामा। के हो समस्या? क्यान्सर हो? के हो समस्या? टाउको दुखाएको दुखै गर्छ? अथवा के हो समस्या? तपाईँको जीवनको सफलता छैन? के हो तपाईँको जीवनको समस्या? तपाईँ नि अब प्रार्थना गर्ने व्यक्ति होइन, परमेश्वरको आत्मा पाएपछि तपाईँ लड्ने व्यक्ति हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। प्रभुले तपाईँलाई अलरेडी दिइसक्नुभयो। अब तपाईँको काम हो त्यो लडेर पाउने। हालेलुया, हालेलुया। लड्नुहोस्, कति बेलासम्म लड्न सक्नुहुन्छ लड्नुहोस्। दाउदले परमेश्वरको आत्मा पाएर भन्दैछ कि म यो गोलियतसँग लड्छु। गएर गोलियतलाई हेर्दाखेरि त 9 फिटको मान्छे, दाउद त यत्रो फुच्चे, ऊ त कहाँ हो कहाँ हो, ऊ त सानो छ, कसरी लड्छ? राजा साउलले भन्छ त लड्न सक्छस् भने म मेरो लुगा पनि दिन्छु, सायद त लड्न सक्दैनस् होला, तँलाई मैले मर्नको निम्ति पठाउँदैछु। हेर्नुहोस् है, दाउद यस्तो फुल्लिएर आएको छ भित्रबाट परमेश्वरको आत्माले भरेर, म सक्छु भनेर आइरहेछ। अगाडिको मान्छेले भने त अब सक्दैनस् होला, के गर्छस् तैँले त, अब तँलाई मैले मर्नकै लागि पठाएको हो। आफ्नो उसको दाजुभाइ सबैजना यस्तो हतोत्साहित भयो, आत्तियो, कान्छो छोरा अब मर्ने भयो भने आत्तियो। हेर्नुहोस् है, लड्न जाँथे, अब यो सायद अब मर्छ होला। हाम्रो जीवनमा हामीले याद गरौँ कि थुप्रो मान्छेहरूले हामीलाई परमेश्वरको उपस्थितिमा जानको निम्ति नै हामीलाई रोकेर राखेको छ। थुप्रो शक्तिहरूले तपाईँले यो ठाउँमा आउँदा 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 केही पनि देख्नु भएन भने नि त्यो तपाईँको के हो, एउटा डरले तपाईँलाई समातेर राखेको। परमेश्वरले तपाईँको जीवनमा गर्दै हुनुहुन्थ्यो, कार्य गर्दै हुनुहुन्थ्यो, तपाईँ लड्दै हुनुहुन्थ्यो, तपाईँको निम्ति ठुलो एउटा आशिषलाई परमेश्वरले पल पार्दै हुनुहुन्थ्यो, तपाईँको निम्ति आउनेवाला थियो। तर त्यही डरले, त्यही कुराले तपाईँलाई थिचेर राख्यो। र अब भन्नुहुन्छ कि खै त परमेश्वरले मेरो जीवनमा काम गरेको। अघि विश्वास आयो, फेरि डर आयो, डरले भत्काइदियो, भत्काइदियो। अनि भत्काएपछि तपाईँको जीवनमा परमेश्वरले भनेको योजना गर्न चाहनु भएको कुरा सक्सेसमा भएन। दाउद परमेश्वरको अगाडि उभियो, म परमेश्वरको नाउँमा म जान्छु। गयो। साउलको यत्रो तरबार पनि दिएको थियो, यो तरबार उचाल्नै नसक्ने हो होइन, 5 फुट 5 इन्चको मान्छे यत्रो तरबारलाई उचाल्नै नसक्ने, झिलो पनि लाउनै नसक्ने, ढाललाई लाउनै नसक्ने, केही गर्न नसक्ने मान्छे ए यस्तो नै हुन्छ भनेर त्यो सबै उसले फालिदियो। म त गर्न सक्दिनँ। गयो खोलामा, खोलामा गएर उसले 5वटा ढुङ्गालाई टिपेर लिएर आएको छ। हेर्नुहोस् है, 5वटा ढुङ्गालाई टिपेर लिएर आएको छ। अब भोलिको दिनमा सारा मानिसहरूको अगाडि अब लडाइँ हुँदैछ। हेर्नुहोस् है, गोलियतले भन्दैछ कि सक्छ कोही आइचो भनेर भनिरहेको छ। दाउद परमेश्वरको आत्माले भरेर भन्दैछ म सक्छु। गयो, जाने बित्तिकै हेर्नुहोस् है, गोलियत आफ्नो तयारीमा आएको छ, दाउद आफ्नो तयारीमा आएको छ। दाउदले केही पनि गर्नु परेन, एकचोटि घुमाएर स्वाट्ट हानेको गोलियत ट्याङ्गै ढल्यो। हालेलुया, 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 हालेलुया। तपाईँको समस्या टाउको भन्दा पनि माथि गइसकेको छ नि। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ आफैले भन्नुपर्छ कि म चाहिँ येशू ख्रीष्टको नाउँमा आइरहेको छु। यदि मेरो समस्या माथि माथि गइरहेछ नि, एकैचोटिमा ढलाउने हो। सर्वशक्तिमान परमेश्वरको नाममा घरिघरि हानेको हाने, हानेको हाने गर्नु पर्दैन, पर्दैन। एकचोटि हानेपछि ढल्छ। हालेलुया, हालेलुया, हालेलुया। यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ दाउद परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति भएको कारणले गर्दाखेरि हो। दाउद परमेश्वरको उपस्थितिमा बस्थ्यो। दाउदले परमेश्वरलाई आराधना गर्थ्यो। दाउदले घरिघरि आफ्नो जीवनलाई सुधार गर्दै थियो। उसले परमेश्वरप्रति गरेको कुरामाथि उसले प्रतिशोध लियो, विरोध गर्यो। मेरो सर्वशक्तिमान परमेश्वरको बेइज्जत हुन लाग्यो, हुँदैन, हुँदैन, यस्तो गर्न दिन्न म। उभियो, उभिएर गयो, उसले भन्यो, उसले गर्न सक्यो। Hallelujah, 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 hallelujah. हाम्रो जीवनमा हेर्नुहोस्, यत्रो परमेश्वरको उपस्थितिले कार्य गर्दैछ। अझै पनि तपाईँको जीवनमा तपाईँको रोग ठुलो होला, तपाईँको जीवनमा समस्या ठुलो होला, तपाईँको जीवनमा तपाईँले देख्दै हुनुहुन्छ कि खै मेरो जीवनमा आशिष भने तपाईँ केलाउँदै हुनुहुन्छ होला। आज तपाईँ लड्ने व्यक्ति बन्नुपर्छ। आज तपाईँ परमेश्वरको निम्ति उभिने व्यक्ति बन्नुपर्छ। परमेश्वरले केही समय तपाईँको निम्ति काम नगर्नु होला, तर म विश्वास गर्छु एक न एक दिन परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हालेलुया, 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 हालेलुया। त्यही कारण आफ्नो जीवनलाई सुधार्नुहोस्, आफ्नो चालीलाई सुधार्नुहोस्, आफ्नो विचारलाई सुधार्नुहोस्, परमेश्वरको वचनमा राख्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म के गरौँ? तपाईँले भन्नुभएको छ कि स्वर्गको पिताले त भन्दा बढी गरेर पवित्र आत्मा दिनुहुन्छ, तर म चाहिँ यो समस्यामा हार्दैछु, म यो समस्यामा रुँदैछु, म यो समस्यामा कराउँदैछु। तपाईँको वचनले भन्छ बढी गरेर म पवित्र आत्मा दिन्छु। जब परमेश्वरसँग तपाईँ यो कुराहरूको निम्ति माग्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति अवश्य गर्नुहुन्छ। हालेलुया, हालेलुया। हो, हाम्रो सबैजनाको जीवनमा समस्या छ, दुर्बलता छ, कठिनाइ छ, रोग छ, चिन्ता छ, फिक्री छ। प्रभुलाई भन्नुहोस् कि प्रभु, यो रोग त तपाईँको निम्ति केही पनि होइन, मेरो शरीरमा यसले सताएको थुप्रो भयो, मेरो शरीरमा, मेरो घरमा, मेरो परिवारमा झगडा ल्याएको, नराम्रो कुरा ल्याएको, अशुद्धता फैलाएको थुप्रो भयो। अब म तपाईँको प्रेजेन्सलाई मेरो घरमा बोलाउँछु, अब म तपाईँको प्रेजेन्सलाई मेरो जीवनमा, मेरो मण्डलीमा, मेरो सेवकाईमा, वचनमा, श्रीमान श्रीमतीको जीवनमा, हरेक मानिसको जीवन तपाईँको प्रेजेन्सलाई बोलाउँछु। तपाईँको प्रेजेन्सले कार्य गरोस्, तपाईँको प्रेजेन्सले कार्य गरोस्। जब तपाईँ यो कुराहरू बोल्दै भन्दै बोल्दै भन्दै बोल्दै भन्दै बोल्दै भन्दै परमेश्वरको आराधनामा तपाईँ अगाडि बढ्नुहुन्छ, प्रभु प्रभु भन्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अद्भुत अनि अलौकिक कार्य गर्नलाई सुरुवात गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। 3-4 चोटि किडनी फेल भएको, दुइटै किडनी फेल भएको, डायलिसिस हप्तामा 2 चोटि गर्नुपर्ने व्यक्तिलाई जब त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्यो नि, डायलिसिस गरेको व्यक्ति पनि के भयो भन्दाखेरि डक्टरको अगाडि जाँदाखेरि ऊ चाहिँ क्लिन भयो। उसको जीवनमा रोग छैन, उसको जीवनमा केही पनि छैन। हेर्नुहोस्, आज तपाईँ सबैजना रोगले मात्रै आउनु भएको छैन होला, तपाईँको जीवन आफ्नो समस्याहरू छ होला। हेर्नुहोस्, त्यो सबै कुरालाई तपाईँले बाहिर निकाल्नुहोस्, नडराउनुहोस्। थुप्रो मान्छेको जीवनमा काम नहुनुको कारण चाहिँ येशू प्रभुलाई पूर्ण रूपमा विश्वास नगरेको कारणले। हेर्नुहोस् है, थुप्रो मान्छेको जीवनमा काम नहुनुको कारण चाहिँ येशू प्रभुलाई पूर्ण रूपमा काम विश्वास नगरेको कारणले गर्दाखेरि नै हो। यदि तपाईँ पूर्ण रूपमा मेरो प्रभुले निको पार्नुहुन्छ, मेरो प्रभुले मेरो निम्ति काम गर्नुहुन्छ, मेरो निम्ति मेरो प्रभुले ढोका खोल्नुहुन्छ, मेरो प्रभुले मेरो निम्ति गर्नुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ भने पक्कै तपाईँको जीवनमा काम हुन्छ, पक्कै तपाईँको जीवनमा काम हुन्छ, पक्कै तपाईँको जीवनमा काम हुन्छ। त्यही भएर तपाईँको विश्वासलाई परमेश्वरको उपस्थितिमा उचाल्नुहोस्। हामी सबैजना यो समय उभिनेछौँ। यही अभिषेकमा तपाईँ उभिनुहोस्। बोलीचाली व्यवहार केही पनि नगर्नुहोस्। आफ्नो बाइबल जहाँ छ त्यहीँ छोडिदिनुहोस्। यही अभिषेकमा उभिनुहोस्। आफ्नो आँखालाई ठ्याक्क बन्द गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा गर्न खोल्न लाग्नुभएको चिजमा हामी खडा हुनेछौँ। आफ्नो आँखालाई ठ्याक्क बन्द गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, म तपाईँको उपस्थितिमा आउँछु, म जस्तो छु त्यस्तै भइकन म तपाईँको उपस्थितिमा आउँछु, म जस्तो छु त्यस्तै भइकन म तपाईँको उपस्थितिमा आउँछु।
म मेरो जीवनमा तपाईँलाई थाहा छ प्रभु, मेरो जीवन यस्तो छ, त्यस्तो छ, यो छ, त्यो छ, तपाईँलाई थाहा छ। आज तपाईँको उपस्थितिले मेरो जीवनमा तपाईँ प्रभुले कार्य गर्नुहोस्, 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 तपाईँ प्रभुले कार्य गर्नुहोस्। रामाशाना मान्दारा बसेके तेरे बेरे बोसा रिला बसेते रेबे केसे रेबे रो सोटो रोबो सेके तेरे रेबोसा रारा मन्दरा बरा बसेके रेबे रेबे रेबे। ओ हामी सबैजनाको आँखा हामी ख्रिस्टप्रति लैजाउँ, ख्रिस्टलाई हेरौँ। तपाईँको समस्या भने ख्रिस्टलाई हेरौँ, ख्रिस्टले गर्न सक्नुहुन्छ, ख्रिस्टले गर्न सक्नुहुन्छ। रिना मासाना बाला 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 बा आवाजहरू निकाल्दै पवित्र आत्मालाई स्वागत गर्दै हामी उहाँको उपस्थितिमा जानेछौँ। प्रभु तपाईँको उपस्थिति, प्रभु तपाईँको उपस्थिति एक एक जनामाथि तपाईँ परमेश्वरको उपस्थिति। धेरैलाई यो समयमा हामी धेरैलाई यस्तो एउटा शक्तिहरूले यति साह्रो बाँधेर राखेको छ। हामी प्रभुको अगाडि स्वतन्त्र हुन्छु भनेर तपाईँको आत्माले भन्दैछ, तर तपाईँको शरीरले दिइरहेको छैन। तपाईँको आत्माले भन्दैछ म स्वतन्त्र भइकन म परमेश्वरलाई उचाल्छु, तर तपाईँको शरीरले दिइरहेको छैन। यो समय म देख्दैछु, लड्नुहोस्। दाउद चाहिँ परमेश्वरको अभिषेक पाएर लडेको जस्तै गरेर लड्नुहोस्, लड्नुहोस्, लड्नुहोस्। आफूलाई शिथिल बनाउने कुराहरूमा लड्नुहोस्, आफूलाई कमजोर बनाउने कुराहरूमा लड्नुहोस्, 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 लड्नुहोस्। आफ्नो हातलाई झकार्दै उफ्रँदै हामी शैतानले राखेका बन्धनहरूमा, शैतानले राखेका रोगहरूमा हामी लड्दै हामी प्रभुको अगाडि छौँ, हामी अगाडि छौँ। रिनामा सेटे लेबे रेबे सेके लेबे रो सो चो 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 को रो बो रो बो रो बो सेटे लेबे रेबे। र हामी तपाईँको उपस्थितिमा आउँछौँ, हामी उपस्थितिमा आउँछौँ। फर्काइदिनुहोस्, फर्काइदिनुहोस् मेरो जोसलाई, मेरो शक्तिलाई फर्काइदिनुहोस्। तपाईँले भन्नुभएको छ प्रभु तपाईँले बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर। सबैजनाले भनौँ, तपाईँको आवाजलाई उच्च बनाउनुहोस्, उच्च, उच्च।
तपाईँको
येशू,
तपाईँको
यो शक्ति,
तपाईँको तपाईँको
शक्ति,
तपाईँको
यो
येशू तपाईँको।
जीवित होस्, यस होस्, यस होस्, हामी